Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डभन्दा आफू सिनियर रहेको दावी गरेका छन्। हालैको नेकपा सचिवालय बैठकले ओली र प्रचण्डलाई समान वरीयता दिँदै प्रचण्डलाई कार्यकारी अधिकार दिने निर्णय गरेको भए पनि ओलीले यस्तो दावी गरेका हुन्। उनले पार्टी अध्यक्ष कार्यकारी नै हुने भन्दै कहिले आफू र कहिले प्रचण्डले बैठकको अध्यक्षता गर्ने पनि बताएका छन्। शनिबार राति कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले विगतमा सरकारको नेतृत्व आधा आधा गर्ने भए पनि अहिले त्यसलाई संशोधन गरेर 5 वर्ष नै आफू प्रधानमन्त्री बन्ने समझदारी बनेको बताए। त्यसका लागि पार्टीमा बढी फोकस प्रचण्ड हुने गरी समझदारी गरेको ओलीको भनाइ थियो। अध्यक्ष कार्यकारी नै हुन्छ, दुवै कार्यकारी अध्यक्ष नै हो। यथार्थमा प्रथम म र द्वितीय उहाँ प्रचण्ड हुनुहुन्छ। विगतमा दुई अध्यक्ष भए पनि पार्टी बैठकको अध्यक्षता र सञ्चालन मैले नै गर्थेँ, उनले भने। अहिले म बढी सरकारको काममा लाग्नु परेको छ। पहिले पार्टी र सरकारमा बराबर गर्ने पनि भनिएको थियो। बीचमा प्रधानमन्त्री फेर्दा फेरि अस्थिरता हुने देखिएकाले नयाँ समझदारी भएको हो। उनले अहिलेको सन्दर्भमा स्थायित्व अति आवश्यक रहेको बताउँदै उनले अगाडि भने, 5 वर्षसम्म प्रधानमन्त्री नफेर्ने निष्कर्षमा हामी पुग्यौँ। मैले प्रधानमन्त्रीको काममा केन्द्रित हुने ठाने, सरकारको काम पनि मैले सल्लाह नै गरेर गर्छु। पार्टीको काम पनि प्रचण्डजीले मसँग सल्लाह गरेर गर्नुहुन्छ। सिनियरिटीको हिसाबमा म सिनियर अध्यक्ष हो, उहाँ अर्को अध्यक्ष हो। मैले अध्यक्षता नगर्दा म कार्यकारी होइन भन्ने होइन, म पनि कार्यकारी हो, उहाँ पनि कार्यकारी हो। पहिले मैले मात्र अध्यक्षता गर्थेँ, अब उहाँले पनि गर्नुहुन्छ। कहिलेकाहीँ मैले पनि गर्छु, उहाँले पनि गर्नुहुन्छ, ओलीले भने। प्रचण्ड अरूले देख्दा अप्ठ्यारो मान्छे जस्तो लागे पनि आफूलाई उनी सजिलो मान्छे लाग्ने पनि टिप्पणी गरे। कहिले जङ्गलमा दुईवटा शेर बाघ हुन सक्दैन भने पनि आफ्नो पार्टीलाई दुई पाइलटले सञ्चालन गर्ने गरेको दोहोऱ्याए। यद्यपि जसले जे भने पनि पार्टीमा सिनियरिटी र जुनियरिटी भने हुने उनले स्पष्ट पारे। अर्को प्रसङ्गमा ओलीले काममा ताजगी र चलायमान बनाउन मन्त्री परिवर्तन गरेको बताए। हामी अनवरत लिडरसिप तयार छौँ। यो शीर्षक नेतृत्वको कुरा होइन, मन्त्री सांसदको कुरा हो। यसमा त पालो पनि गर्नुपर्छ, कामलाई ताजगी पनि दिनुपर्छ। काम गर्दा शिथिलता पनि आउँछ, त्यो नहोस् भनेर फ्रेसनेस चाहिन्छ। मन्त्री फेरबदल गर्नुको कारण खुलाउँदै उनले भने। यस्तै प्रचण्डकै बुहारी बिना मगरको कार्य सम्पादन कमजोर हुँदाहुँदै पनि किन हटाउनु भएन भन्ने प्रश्नमा उनले उत्तर दिन चाहेनन्। जुन प्रश्न उनलाई लक्षित गरेर सोध्नु खोज्नु भएको हो, उहाँलाई नै गर्दा हुने हो नि, उनले भने। यद्यपि पार्टीमा थुप्रै नेताहरू भएकाले सबैलाई समेटेर अघि बढ्नुपर्ने बाध्यता रहेको उनको भनाइ थियो। यस्तै समाजवादी पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग छलफल गरेरै मन्त्रालय परिवर्तन गरेको पनि प्रधानमन्त्रीले दावी गरे। ओलीले राष्ट्रियताको सवालमा तौलिएर बोल्ने पनि प्रतिस्पर्धी दलका नेताहरूलाई सुझाव दिए। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीकै सहमतिमा भारतले नक्सा तयार गरेको भन्ने अभिव्यक्तिप्रति लक्षित गर्दै प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा तौलेर बोल्दा वाञ्छनीय हुने बताए। सीमा समस्या गम्भीर विषय हो, सोही अनुसार नेताहरूको अभिव्यक्ति आउनुपर्छ, उनले भने। भारतसँगको सीमा विवाद नयाँ विवाद नभएको उल्लेख गर्दै ओलीले आफू राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध रहेको यसबारे गम्भीर रहेको पनि बताए। सीमा विवादको विषयमा भारतसँग सिधै वार्ता सम्भव छ भन्ने प्रश्नमा ओलीले भने, यसमा के छ भने मोदीजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो बीचमा पनि कुरा हुन सक्छ। यो विभिन्न तहमा कुरा हुन सक्छ। अरू लेभलमा कुरा मिलेन भने हामी बीच पनि कुरा हुन्छ। अनुमानका भरमा भन्दा पनि तथ्यमा रहेर हामी कुरा राख्दछौँ। कसैले आफूलाई देशभक्त देखाउन हरकत गर्नुपर्ने कारण नरहेको उल्लेख गर्दै ओलीले भने, उपलब्धहीन र उत्ताउलो कुरा गरेर वातावरण बिगार्नुहुन्न। ओलीको राष्ट्रवाद कालापानीमा पुगेर लम्पसार भयो भन्नेलाई आफ्नो कुनै टिप्पणी नरहेको भन्दै ओलीले आफ्नो देशभक्ति निष्ठाको कुरा भएको दोहोऱ्याए। यसैबीच ओलीले आफ्नो स्वास्थ्यमा समस्या रहे पनि बाहिर आए जस्तो अवस्था नरहेको पनि स्पष्ट पारेका छन्।